एसियन गेममा मङ्गोलियालाई सपनामा पनि झस्किने तरिकाले नेपाली क्रिकेट खेलाडीहरूले पाता फर्काएर प्रहार गरे। सँगै लगत्तै T20 world cup क्वालिफायरका नेपालका प्रतिद्वन्द्वी युएई, हङकङ र ओमनको पनि रातमा निद्रा दिनको चैन पनि हराएको छ। भर्खरै मात्र नेपालको विरुद्ध राम्रो तयारी गर्न भन्दै यिनी देशहरूले गल्फ T20 प्रतियोगिता सम्पन्न गरेका थिए। गल्फ T20 प्रतियोगिताको विजयी ओमन भएको थियो। लगत्तै गल्फ सम्पन्न भएको एक हप्ता पनि नबित्दै नेपालले एसियन खेलकुदमा देखाएको प्रदर्शन र ठुला ठुलो दिग्गज खेलाडीहरूको रेकर्ड ब्रेक गरेको देख्दा ओमन छाँगाबाट खसेको छ। किनभने ओमन र नेपाल T20 world cup छनौटमा एउटै समूहमा परेका छन्। नेपालले चीनको आकाशमा क्रिकेट बलको तोप पड्काएपछि अर्को दिन ओमनका खेलाडीहरू डाको छोडेर रुन मात्र बाँकी रहेको छ भने युएई पनि भाङको लड्डु खाए होस हवास उडेको झैँ भएको छ। भर्खरै मात्र पाकिस्तान र भारत जस्ता ठुला ठुला टोलीहरूलाई पसिना निकालिदिएको नेपाल टोलीको अनुभवको अगाडि हङकङ, ओमन र युएईको केही नचल्ने लक्षण देखिसकेको छ। नेपालका ब्याट्सम्यानहरूले यी तीन राष्ट्रहरूलाई बढारेर विजयको झन्डा यिनी तीन राष्ट्रको छातीमा गाड्न बेर लाउने छैन। आइसिसीको कार्यालयमा भुइँचालो ल्याइदिएको नेपाली टोलीको बहादुरीको अगाडि शिर झुकाउँदै आइसिसीले पनि नेपाल जस्तो सानो राष्ट्रको ठुलो भुइँचालोको कथा आफ्नो पेजमा नलेखी सुख पाएन। नेपाली हाइट कम फाइट ज्यादा हान्ने खेलाडीले ठुला ठुला चौडा छाती गरेका खेलाडीहरूको जसले रेकर्ड कायम गरेर शिर उठाउँदै हिँडेका थिए तिनीहरूको रेकर्डलाई कवाड बनाउँदै आफ्नो विजयीको झन्डा नेपाली खेलाडीले फहराए। भारतसँग एसिया कप खेलेको नेपालले अनुभव बटुली भारतीय खेलाडीहरूकै T20मा बनाएको रेकर्ड ब्रेक गरिदिए। यसरी महाशक्तिशाली अवतारमा देखिएको नेपाली टोलीको खेलले अहिले विश्वमा सनसनी मचाइरहेको छ। नेपाली टोलीले ठुलो टोलीसँग खेल्ने अवसर मात्र नपाएको, खेल्ने अवसर जुर्यो भने भारत पाकिस्तानलाई पनि ठेगान लगाउन पछि पर्दैन भने ओमन र युएई जस्ता टोलीहरू हात्तीको मुखमा जिरा हो। नेपालको पछिल्लो खेल हेरी रातो पिरो भएका ओमन र युएईले अब कस्तो रणनीति बुन्लान् त नेपाललाई जित्नको लागि? अब मुटु कमाउँदै नेपाल आउँदै गरेका हङकङ, युएई र ओमनले नेपाल अघि आफूलाई कसरी बचाउन सक्छन् यो हेर्न बाँकी नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।